युट्युबका सम्पूर्ण साथीहरूलाई welcome to my video. सबैजना आरामै सन्चै हुनुहुन्छ होला नि हैन? म पनि एकदमै आरामै सन्चै छु भन्न त नमिल्ने साथीहरू। म चाहिँ बिरामी छु है। अस्ति मङ्गलबारदेखि बिरामी भएको, आज बिहिबार भइसक्यो, निकै भएको छैन। र म चाहिँ रातिको 1 बजी चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू, किनकि भिडियो बनाउन मन त खासै थिएन बिरामी भएर हैन। अनि यसो युट्युब च्यानलमा हेरेको 40 थियो बिहानसम्म, अहिले हेरेको त 60 पुगिसकेछ। ए मलाई पनि सपोर्ट गर्ने रहेछ साथीहरूले, यत्रो सब्सक्राइब बढेछ भन्ने खुसीमा चाहिँ एउटा भिडियो बनाउँछु भनेर चाहिँ बिरामी छु नि त, अनि बिरामी भएपछि निद्रा पनि लागेको छैन। अनि त्यसपछि त भिडियो बनाउनुतिर तर्फ लागेँ साथीहरू। अनि सधैँ यसरी नै साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला। अब रुमभित्रै बसेर भिडियो बनाउने होइन, बाहिर गयो भने कति छ सब्सक्राइब, कति आउँछ लाइक, कति आउँछ भ्युज, सबै सोध्छन् अनि लाज लाग्छ। अब हामी जस्तो सानो सानो युट्युबरले त एउटा लाइक आउँदा नि कति खुसी हुने रहेछन् कि साथीहरू। तर आज त मेरो त 20 सब्सक्राइब बढेको होइन, एउटा सब्सक्राइब बढ्दा त यति खुसी हुन्छ म पहिला होइन। युट्युब च्यानल खोलेको समथिङ 8 महिना भयो होइन। अनि युट्युबमा भिडियो हाल्न थालेको चाहिँ मैले 4 महिना भयो। तर मैले युट्युबलाई टाइम चाहिँ दिएको छैन राम्ररी। अब चाहिँ टाइम दिन्छु, युट्युब पनि चलाउन जान्नुपर्ने रहेछ साथीहरू। आज मैले विचार पाएँ होइन, आजबाट चाहिँ मैले जानेँ होइन युट्युब पनि यसरी चलाउनु पर्ने रहेछ भनेर। अनि यहाँभन्दा अगाडि चाहिँ मैले भिडियो किन नबनाएको भने साथीहरू, मेरो चाहिँ कमेन्ट होइन पुरै अफ भएको थियो कि। अब साथीहरूलाई कमेन्ट गर्नु पनि नमिल्ने, मेरो कमेन्ट पनि हेर्न नमिल्ने कि। अब साथीहरूले ब्याक दिनु है भनेर कमेन्ट गर्नुहुन्छ नि, अनि कसले के गर्यो भने हेर्नै नमिल्ने कि। अनि त्यसपछि त हेर्न मिलेको थिएन। अनि त्यसपछि त अब अस्तिदेखि हो मोबाइल पसल जान्छु, मोबाइल पसल गएर बनाउँछु, के भएको रहेछ, कहाँ सेटिङमा बिग्रेको रहेछ भन्ने सोच बनाइरहेको थिएँ साथीहरू। अनि त्यसपछि हिजो बेलुका त एक्कासी मेरो दिमागमा के आयो, निन्द्रा पनि नलागेको होइन, सुत्नै सकेको छैन क्या। निदायो भने खोकी लाग्ला हुन्छ, अनि यसरी बस्यो भने केही नै हुन्न क्या। अनि त्यसपछि त मेरो दिमागमा आयो हिजो के आयो भने, भिडियो हेर्दै जाँदाखेरि चाहिँ कमेन्ट खोल्ने चाहिँ कसरी रहेछ भनेर मैले हेरेँ होइन। अनि सेटिङमा गएर हेर्दाखेरि चाहिँ मलाई, अनि मैले सबै त्यहाँ भिडियोमा हेरे अनुसार गरेँ होइन। अनि कमेन्ट खुल्यो। अनि त्यसपछि कमेन्ट खुलेपछि मैले साथीहरूलाई फटाफट कमेन्ट गरेँ। कमेन्ट पनि अब पहिला त वाउ नाइस गर्थ्यो, अनि मैले फटाफट सब्सक्राइब गरेँ होइन। सब्सक्राइब गरिसकेपछि ब्याक दिनु होला है भनेर छोटो कमेन्ट गरेँ होइन। अनि सबैजनाले मलाई ब्याक दिनुभएको छ कि साथीहरू, यति खुसी लागेको छ, यति खुसी लागेको छ। सबैजनाले यसरी नै साथ सपोर्ट दिनु होला है, माया गरिदिनु होला। बाहिर कतै गएर पनि भिडियो बनाउने मौकाहरू बनाइदिनु होला। हजुरहरूले सब्सक्राइब ब्याक दिनुभयो भने सब्सक्राइब बढ्छ, अनि त्यसपछि बाहिर गएर पनि भिडियोहरू बनाउन मन लाग्छ होइन। अनि त्यही नै हो साथीहरू, म चाहिँ होइन फेस पुरा बिग्रिरहेको छ, कति दिन भयो फेस पनि धोएको छैन, यस्तो भइरहेको बिरामी भएर। अनि आज निन्द्रा लागेन। अनि त्यसपछि यसो हेरेको त 60 सब्सक्राइब पुगिसकेछ। आमा, 1 घन्टामा 60 सब्सक्राइब, 20 सब्सक्राइब बन्नु भनेको त ठुलो कुरा हो नि हामी जस्तो सानो युट्युबरलाई त होइन। अब ठुलो ठुलो युट्युबरको त अब दिनमै यसरी नै बढिहाल्छ होइन, धेरै धेरै आइहाल्छ। हामी जस्तो युट्युबरको त अब दिनमा एउटा बढ्दा त यति खुसी हुन्छ भने अब 1 घन्टामा 20 सब्सक्राइब भनेको त धेरै हो नि त। अनि आज नै भिडियो बनाउँछु भन्ने सोचले चाहिँ भिडियो बनाएँ साथीहरू। यसरी नै साथ दिनु होला, म पनि हजुरहरूलाई साथ सपोर्ट गर्नेछु। र अब कतै घुम्न गएछ भने त्यो सिनहरू, घुम्न गएको ठाउँहरूको सिनहरू पनि होइन समेटेर अनि भिडियोहरू बनाउँछु साथीहरू। म त बिरामी भएर कतै जान सकेको छैन। अनि अब भिडियो बनाउँदाखेरि बोल्न पनि आउँदैन, कसरी बोल्ने होइन। अब रेगुलर भिडियो ल्याउने कोसिस गर्छु, प्र्याक्टिस गर्छु होइन। अब त के अरे युट्युब चलाउन पनि सिक्नुपर्छ नि त, च्यानल मात्रै खोलेर हुँदैन नि त। अनि त्यही भएर सिक्दै जान्छु, अब आफूले जस्तो जाने त्यस्तै बोल्दै जान्छु होइन। अनि बिरामी भएको बेला चाहिँ धेरै गाह्रो भयो कि साथीहरू, धेरै गाह्रो हुँदो रहेछ एक्लो भएपछि होइन। अब एक्लो छ भने मैले छोरी त छ नि त होइन, 9 वर्षको छोरी छन्, तर बुझ्ने भयो भने त अब खाना बनाएर तातो पिरो बनाएर दिन सक्नु त छ नि, तर खोइ अब भनेको नि मान्दैन, केही मान्दैन, यति धेरै गाह्रो भयो कि मलाई चाहिँ। निन्दा आउँछ, सुत्यो भने खोकी लाग्छ। अनि धेरै गाह्रो भयो होइन, गाह्रो भइराखेको छ। अनि त्यसपछि त अब त्यही नै साथीहरू, अब राम्रो मोबाइल भए राम्रो भिडियो आउँथ्यो, धमिलो देखाइरहेको छ, तर हेरिदिनु होला, माया गरिदिनु होला होइन। अनि धेरै गाह्रो भइरहेको छ कि साथीहरू, अब तातो पानीहरू तताएर आज त अलिक धेरै ठिक भएको छु होइन। हिजो र अस्ति त सुतेँ नि, मजाले सुतायो, के अरे गर्मी उत्तिकै छ, लाइन छैन, पङ्खा छैन, यति तातो, उठेर बाहिर जान पनि सक्दिनँ, यहीँभित्र कुमिस्या सुत्या सुत्या यति गाह्रो भयो साथीहरू मलाई बिरामी हुँदाखेरि। अनि छोरीलाई अब अहिले फेरि गर्मी बिदा हो कि, अझ स्कुल जानुपर्ने भए त छोरीलाई पकाउ पकाउ नसक्ने स्थिति भएको थियो कि म। अनि त्यसपछि म हस्पिटल नगइकन बिसो भयो अहिले चाहिँ होइन, हस्पिटल त गएन, जानु परेन, साइनेक्स खायो, रुगा बिसो भइहाल्यो। अनि ज्वरो खोकीहरू यस्तै भइरहेको साथीहरू, निन्दा आएको छ होइन, अनि निद आउन सक्छ, खोकी लाग्छ, त्यही नै हो। अब सबैजनाले माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ, यसमा नै खुसी छु होइन। अब आउने दिनहरूमा नि यसरी साथ सपोर्ट माया गर्दै जानुहोला सबैजनाले। हजुरहरूलाई पनि म साथ सपोर्ट गर्नेछु, एकअर्कामा साथ सपोर्ट हुँदै अगाडि बढौँ साथीहरू होइन। एउटा मात्रै त जसै कहिले नै अगाडि बढ्न सकिन्न रहेछ कि साथीहरू, सबैजना मिलिजुली भयो भने चाहिँ अगाडि बढ्न सकिँदो रहेछ। एउटा मात्रै अगाडि बढ्छ भने कहिले पनि नसकिने रहेछ कि, त्यो चाहिँ मैले महसुस गरेको कि। अनि अस्ति नै त के अरे सब्सक्राइब गर्यो, सब्सक्राइब ब्याकै नदिने होइन, धेरै प्रायः जसोले दिएकै होइन क्या। मैले कति सब्सक्राइब गर्थेँ, कति सब्सक्राइब गरेको छु तर ब्याकै दिएको छैन। आज त सबैजनाले सब्सक्राइब ब्याक दिनुभएको छ, हृदयदेखि मनैदेखि धन्यवाद हजुरहरूलाई होइन। जस्तो सानो युट्युबरहरूलाई एउटा सब्सक्राइब बढाउन त कति गाह्रो पर्छ भने हजुरहरूले त आज होइन 20वटा सब्सक्राइब बढाइदिनु भएको छ। हजुरहरू सम्पूर्णलाई धन्यवाद। भिडियो लामो भयो होइन, मलाई पनि बोल्न धेरै गाह्रो भएको छ, लाइन पनि छैन, यहाँ टर्च बालेर मोबाइलको टर्च बालेर यस्तो भएर लाइन भएर उज्यालो हुन्थ्यो होला होइन। मधुरो देखिरहेको छ, केही छैन साथीहरू, जे जस्तो भए नि राम्रै मानेर हेरिदिनु होला। मोबाइल पनि खासै राम्रो छैन नि त, राम्रो भएको भए राम्रो आउँथ्यो भिडियो। त्यही नै हो साथीहरू, बाई बाई। सबैजनाले आफ्नो आफ्नो ख्याल गर्नुहोला, गर्मी छ होइन, सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, पानीहरू टन्न पिउनु होला। सम्पूर्णलाई बाई, ओके, टेक केयर।